मिस नेपाल 2016 अस्मी श्रेष्ठले इन्गेजमेन्ट गरेको 1.5 वर्षपछि विवाह गर्दै। पूर्व मिस नेपाल तथा मोडल अस्मी श्रेष्ठले आफ्ना प्रेमी शशाङ्कलाल श्रेष्ठसँग यही वैशाख 8 गते सोमबार विवाह गर्ने भएकी छिन्। सोसल मिडियामा यसबारेमा जानकारी दिँदै उनले यही अप्रिल 21 तारिकमा विवाह गर्न लागेको बताएकी हुन्। यसअघि अस्मीले प्रेमी श्रेष्ठसँग 2080 सालको पुस 20 गते अमेरिकाको न्युयोर्कमा इन्गेजमेन्ट गरेकी थिइन्। इन्गेजमेन्टको 1.5 वर्षपछि यो जोडीले विवाह गर्न लागेको जानकारी यही बुधबार सेयर गर्दै उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, हाम्रो परिवारको आशीर्वाद र हृदयभरिको मायाको साथ पाएर हामी विवाह बन्धनमा बाँधिँदैछौँ। अस्मीले विवाहको 4 दिन अघि गरिएको मेहेन्दी कार्यक्रमका फोटोहरू पनि सामाजिक सञ्जालमा सेयर गर्दै अंग्रेजीमा लेख्छिन्, सधैँभरिलाई सुरु भयो आजको मेहेन्दी कार्यक्रमको झलक भनेर।
Namaste, I am Asmi Shrestha, representing the land of the highest peak of the world, Nepal. I'm 23 years old and I aspire to become an entrepreneur as I am a graduate in business administration. I love adventure, traveling and exploring. The proudest moment of my life has to be the time when I got to represent my country in international platform, and that's when I got selected as the national netball team of Nepal, and I represented Nepal in 8th Asian Netball Championship. I strongly believe in the fact that education is one of the most powerful weapons to bring about the positive changes in society, which is why I've initiated a project named Classroom and Beyond to help the children who lost their schools in last year's earthquake.
Asmi श्रेष्ठले टिभी होस्ट र जजको रूपमा हिमालय टेलिभिजनबाट प्रसारण हुन लागेको नेपाल्स नेक्स्ट टप मोडल कार्यक्रम सञ्चालन गर्ने भएकी छिन्। त्यसको साथसाथै उनी ओ म्यागजिनको लागि अन्तर्वार्ता कार्यक्रम पनि सञ्चालन गरिरहेकी छिन्। सो अन्तर्वार्ता कार्यक्रमको अहिले दोस्रो सिजन चलिरहेको छ। अस्मी श्रेष्ठ र उनका प्रेमी शशाङ्कलाल श्रेष्ठलाई सुखद वैवाहिक जीवनको लागि धेरै धेरै शुभकामना छ। तपाईलाई यो जोडी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।